राधे। यो 20 इयर्सको यो मेल पाम हो। यहाँनिर सिधा टाइपको छ, योनिर तल झरेको छ, धनुषाकारले बनेको छैन। याद गर्न सक्ने क्षमतामा कमजोरी, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमतामा बढी कमजोरी हुन्छ। यो गुरुको औँला सूर्यको औँलाभन्दा होचो छ। यस्तो कन्डिसनमा रिक्समा कामहरू गर्ने गर्नुहुन्छ, कतै जान पऱ्यो भने रिक्समा जाने हाँटी स्वभावको व्यक्तिलाई बनाउँछ। स्वतन्त्र विचारको हुनुहुन्छ, पैसाप्रति भावना बढी नै हुन्छ, कुनैप्रति झुक्ने भन्ने नेम फेम चलनै छैन हजुरको होइन। अनि यो कान्छी औँला टपसम्म पुगेको छैन, लगभग मेरो विचारमा देख्दाखेरि मात्रै यस्तो हो, हल्का टपसम्म पुगेको छैन। यस्तो कन्डिसनमा यदि पुगेको छ भने account money management, finance, financial management यी कुरामा चाहिँ राम्रो हुने भइहाल्यो, अकाउन्ट सेक्टरमा जान सक्नुभयो। यदि पुगेको छैन भने ती कुरामा चाहिँ तपाईँ कमजोर हुनुहुन्छ भन्ने कुरा बुझ्न पर्यो। तपाईँको कान्छी औँला बाहिरिएको छ हल्का, यस्तो कन्डिसनमा साथीभाइहरू बनाउने, तर साथीभाइसँग धेरै लङ सम्बन्ध टिक्न नसक्ने स्थिति आउँछ। यस्तो कन्डिसनमा अलिकति विचार पुर्याउनु होला होइन, साथीभाइमा समस्या रहन्छ। यो बुढी औँलामा यहाँनिर एफ साइन बनेको छ, आँखाको चिन्ह बनेको छ। सुन्दर स्त्री प्राप्ति गर्नुहुन्छ, मिठो खाना पकाउने स्त्री प्राप्ति गर्नुहुन्छ, अन्ननाचो कमी घरमा कहिले हुन्न, पकेटमा मनीको अभाव कहिले हुँदैन, सिधा टाइपको छ, झुक्ने स्वभावको होइन। तपाईँ कहिले पनि झुक्नुहुन्न, बरु एटिट्युड देखाउने ठाउँमा एटिट्युड देखाउने गर्नुहुन्छ है। औँलाभन्दा हथेली लामो छ, तपाईँको तल काम गर्ने सङ्ख्याहरू एकदमै धेरै हुनेछ। अब यहाँनिर अब यो फ्लेन्सका कुराहरू गर्ने हो भने फर्स्ट फ्लेन्स एकदमै लामो, सेकेन्ड फ्लेन्स पनि एकदमै ठिक छ, लास्ट फ्लेन्स पनि लगभग लगभग बराबर कन्डिसनमा, जति सोच्नुहुन्छ त्यति काम, जति काम त्यति सफलता प्राप्तिको योग पनि देखिन्छ। हात हल्का नरम स्वभावको कलरको देखिन्छ। यस्तो कन्डिसनमा सफ्ट काम गरेर प्रगति गर्ने योग देखिन्छ र हार्ड काम त्यति गर्नु पर्दैन हजुर, नर्मली सफ्ट काम गरेरै कमाउने योग हजुरको हातमा देखिन्छ। हथेली ठुलो टाइपको छ, मोटो टाइपको छ, अलिकति बढी यस्तो कन्डिसनमा आत्मविश्वास बढी हुन्छ तर काम कम हुन्छ यस्तो भयो भने है। यो त हुन्छ होला, गर्न सक्छु मैले भन्ने खालको फिल हुन्छ, तर बिस्तारै त्यो कम हुन्छ, आफूले गरेको आत्मविश्वास भन्दा पनि धेरै कम हुन्छ। बुधमा 1 2 3 4, 3 चारवटा लाइनिङहरू छन्। यसले चाहिँ व्यापार व्यवसायमा एकदम उन्नति प्रगति दिन्छ यो लाइनिङहरूले, एकदमै राम्रो लाइन छ। अहिले उमेर भएको छैन हजुर, व्यापार व्यवसाय गर्ने टाइम आउँछ, त्यो पनि म तपाईँलाई भनिदिउँला। यस्तो कन्डिसनमा दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल एकदम राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स मार्केटिङ हजुरको लागि एकदम स्पेसल हुन जान्छ। यो भाग बढी उठेको छ, यसको लागि तपाईँको बुढेसकाल राम्रै हुन जान्छ, सकारात्मक राम्रो देखिन्छ बुढेसकाल। यो भाग बढी उठेको छ, बिहान उठ्न अल्छी फिल गर्नुहुन्छ, जति दिन ढल्दै जान्छ त्यति एक्टिभ हुँदै जानुहुन्छ। तपाईँले निर्णय लिनुभन्दा पनि बिहान 10 बजेभन्दा अगाडि निर्णय नलिनु होला, 10 बजेभन्दा पछाडि भोलिको लागि निर्णय लिनुभयो भने हजुरलाई बेटर रहन्छ। 10 बजेभन्दा अगाडि लिएको निर्णयले त्यो सफल कहिले पनि हुँदैन हजुरको है। यहाँनिर एकदमै धेरै सूर्य रेखाहरू छन्, यसले चाहिँ नेम फेम इज्जत यति रेखाले पनि व्यक्तिलाई करोडपति बनाउँछ, नो डाउट। यत्तिकै क्लियर रेखा र यति रेखाले व्यक्तिलाई करोडपति बनाउँछ। यहाँ एउटा गजबको साइन छ, त्यो साइनको बारेमा म तपाईँलाई जानकारी दिन्छु। शनि एकदम फ्ल्याट छ, अल्छी आलस्य फिल काममा कहिले पनि हजुरले गर्नु हुँदैन है। अब यहाँनिर शनिमा हेर्नुहोस्, धेरै बक्सका साइनहरू छन्, एकदमै सिम्पली लाइनिङका कुरा गरौँ, एकदमै सिधा लाइनिङहरू छन्। यसले 55 वर्ष पछाडि पनि एकदमै इन्कम सोर्सहरू कन्टिन्यू आइरहने योग देखिन्छ। अनि आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान हुने, उठबस हुने योग देखिन्छ। अति गजबको छ शनि तपाईँको। शनि र सूर्य तपाईँको लागि एकदम इम्पोर्टेन्ट छ, एकदमै राम्रो छ। पैसा भन्ने चिज कहाँ कति कमाउने भन्ने कुरा तपाईँले बिस्तारै कमाउन सुरु गर्नुहुनेछ। यसको लागि पनि कहिलेदेखि बढी कमाउनुहुन्छ म जानकारी दिउँला। यो भाग अलि बढी उठेको छ, दुईजना बिचमा खटपट रहन्छ, अलिकति समस्या उत्पन्न हुने योग देखिन्छ, विचार गर्नुहोला। जति सानोमा चोटपटक छ टाउकोमा भने त समस्या रहेन, चोटपटक टाउकोमा छैन भने यसले चाहिँ अलिकति उग्र रूप लिन सक्छ। भित्री मङ्गल दबेको छ, यस्तो कन्डिसनमा घर फ्यामिलीमा तपाईँको इज्जत त्यति रहँदैन जति बाहिर रहन्छ है। बाहिर मङ्गल ऊर्जावान देखिन्छ, कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्नुहुन्छ, मोटिभेटेड कुराहरू गर्नुहुन्छ, ऊर्जाका साथ बोल्ने नेक्स्ट व्यक्तिले कम्फर्टेबल फिल गर्छ, वर्षौँसम्म याद गर्ने यादगार बनाउनुहुन्छ टाइम पललाई। त्यो खालको मोटिभेट टाइपको तपाईँको ऊ छ, ल्याङ्ग्वेजहरू छ। यो भागभन्दा यो भाग एकदम ठुलो छ। तपाईँले पार्टनरसिप व्यापार व्यवसाय गर्नु भने पछुताउनुहुन्छ। पार्टनरसिप व्यापार व्यवसाय बरु तपाईँले काम नगर्नुहोस्, घर बस्नुहोस् है, केही गर्न पर्दैन, तर पार्टनरसिप व्यापार व्यवसाय जिन्दगीमा नगर्नु होला, तपाईँले धोका खानुहुन्छ। यो भाग बढी उठेको छ, यस्तो कन्डिसनमा केटीहरू पछि लाग्छन्, लग्जरियस लाइफ देख्दा बडी स्ट्रक्चर अट्र्याक्टिभ हुन्छ, गाडी घोडा मोटर सम्पूर्ण कुराहरू पुरा हुने प्राप्त हुने योग देखिन्छ, 100% पुरा हुन्छ।
समस्या रहेन। सेयर मार्केटमा जान चाहनुहुन्छ भनेपछि लङ टर्मको इन्भेस्टमेन्ट गर्नुलाई सर्ट टर्मले तपाईँलाई डुबाउँछ। यो चन्द्रमा पनि गजब छ। चन्द्रमा, यही चन्द्रमाको कारणले गर्दा तपाईँ विदेश पुग्नु भएको हुन्छ, पुग्नुहुन्छ। 20 वर्षदेखि लिएर माथितिर विदेशको योग छ हजुरको, अति उत्तम अति उत्तम योग विदेशको योग देखिन्छ। बाह्य मङ्गल ऊर्जावान छ, कुनै समस्या छैन, टेन्सन लिनुपर्ने कुनै पनि हातमा देख्दिनँ म। अब हामी जान्छौँ जुपिटर माउन्टबाट। जुपिटर माउन्टमा कोठाको साइन 1 2 3 स्पेसल कोठाको साइन हुन्। 32 वर्षभित्र घर जग्गा जोड्नुहुन्छ, 100% यस्तो गजबको घर जग्गा जोड्नुहुन्छ। 36मा पोजिसनमा पुग्नुहुन्छ, 48मा आफ्नो लक्ष्य प्राप्ति गर्नुहुन्छ। करोडौँको घर जग्गा जोड्नुहुन्छ, करोडको मिनिमम पनि करोडौँ मूल्यको घर जग्गा जोड्नुहुन्छ। डबल लाइन छन्, डबल इन्कमको सोर्स प्राप्तिको योग छ, 100% ढुक्क हुनुहोस्। अनि यहाँनिर कोठाको साइन छ, यसले पैतृक सम्पत्ति एकदमै धेरै दिन्छ हजुरलाई, बाउबाजेको सम्पत्ति पाउनुहुन्छ, समस्या छैन। तर तपाईँले पनि कमाउनुहुन्छ। यो यहाँनिर तपाईँको यस्तो खालको साइनिङहरू हुनु भनेको पैतृक सम्पत्ति पनि आउनु हो र तपाईँले कमाएको सम्पत्ति सञ्चित हुनु हो। त्यो कुनै पनि वेस्टेज काममा जाँदैन, राम्रो इन्कम गर्छ त्यो सम्पत्तिले। 55 वर्ष पछाडि मात्र तपाईँलाई देखिन्छ, त्योभन्दा अगाडि पनि छ। यहाँनिर बक्सका साइनहरू अति धेरै बक्सका साइनहरू छन्, हेर्न सक्नुहुन्छ है, एकदमै धेरै बक्सका साइनहरू छन्। यिनी सबै पैतृक सम्पत्ति। तपाईँलाई राम्रो भनेको त 35 इयर्स पछाडि अति उत्तम, तपाईँले 35 पछाडि भाग्य पनि यस्तो हुँदो रहेछ भन्ने फिल गर्नुहुनेछ। र यहाँनिर माछाको साइन 100% हो है, यो माछाको साइन 100% छ यहाँनिर। यो चाहिँ अलिक कन्फर्ममा छैन, म हात क्लियर छैन हजुरको, यो रेखाहरू मात्रै क्लियर देखिएको, नर्मली नत्र क्लियर छैन। यो साइन 100% यतिको साइनले तपाईँलाई करोडपति बनाउँछ, नो डाउट। तपाईँको 35 पछि बनाउँछ। अब यसलाई चाहिँ एभरेजमा क्यालकुलेसन लिने हो भने पनि, यसलाई पनि एभरेजमा क्यालकुलेसन लिने हो भने पनि लगभग लगभग आयु जान्छ तपाईँको 70 80 80 40 40 20 25 25को राउन्डदेखि अति उत्तम देखिन्छ हजुरको, अति उत्तम। 25को राउन्डदेखि राम्रो पैसा कमाउने देखिन्छ। 25 30को राउन्डदेखि लिउँ न, 25 30को राउन्डदेखि भनौँ न, 25 30को राउन्डदेखि। फेरि पनि क्यालकुलेसन गरिदिन्छु म यसलाई, अलिकति डाउटमा भएँ म। 25देखि गराउन सुरु गर्नुहुन्छ, 40देखि राम्रो हुन्छ, 30देखि राम्रो हुन्छ हजुरको है। यसैले बनाउँछ तपाईँलाई करोडपतिको टेन्सन, पैसाको टेन्सन लिनु भएन। अब चाहिँ पैसाको कुराहरू सल्भ भयो, तपाईँले पैसाको टेन्सन लिनु पर्दैन। अति उत्तम, यति धेरै पैसा कमाउनुहुन्छ, समस्या रहेन। अब हामी जान्छौँ लाइफ लाइनमा। लाइफ लाइन कम्प्लिटली छैन है हजुरको, मैले त्यति इम्पोर्टेन्ट तरिकाले मैले हेर्न पाइनँ, एकदमै क्लियर रेखाउनुपर्छ। विवाहको डिस्टर्बेन्स होला यहाँनिर। अब विवाह भएपछि तपाईँको यहाँनिर हुने हो, 20को राउन्डमा भयो भने त्योभन्दा अगाडि नै हुन्छ उस्तै पर्ने भने है। यदि त्यहाँनिर भएन, त्यो लभ अफेयर थियो, लभ सक्यो, मैले किन यहाँनिर डाउटका कुराहरू गर्दैछु, मैले एक्ज्याक्ट किन बोलिरहेको छैन भने रेखा क्लियर छैन, मेन कुरा त्यो बुझ्नु होला है। 18मा ट्राभलको योग देखिन्छ, 18 19मा, 19 वर्षभित्रमा तपाईँ चाहिँ ट्राभलको योग देखिन्छ। अनि 30को राउन्डमा म्यारिजको योग यहाँनिर 30को राउन्डमा पनि देखिन्छ, या लभ अफेयर हुन्छ। 32मा एक्सपेन्सिस लाखौँ खर्च, 35मा एक्सपेन्सिस लाखौँ खर्च, 35मा ट्राभल, अर्को विदेशको यात्राको योग 35मा अन्त जाने योग पनि हुन्छ। 60मा एक्सपेन्सिस छ, 42मा एक्सपेन्सिस छ, 55मा एक्सपेन्सिस, 57मा एक्सपेन्सिस। यो भनेको एक्सपेन्सिस, नर्मल एक्सपेन्सिसका योगहरू हुन् है। अब 30को राउन्डमा या 18को राउन्डमा या 30को राउन्डमा म्यारिजको योग देखिन्छ, 18को राउन्डमा देखिन्छ। यदि यी कुराहरू चाहिँ यदि भएन भने पनि यहाँनिर पनि देखिन्छ। अब यो रेखा त गएको छ किन क्लियर देखिएन, यहाँ देखिन्छ, यतिसम्म जोडेको देखिन्छ। यस्तो हो भने त यहाँनिर म्यारिज हुन्छ फेरि 38को राउन्डमा। यति बुझ्नुहोस् तपाईँले तिनवटा चाहिँ लभ अनिवार्य नै हुन्छ हजुरको 30, 18, 38मा होइन, त्यसमा समस्या रहेन। मतलब 18, 30, 38मा चाहिँ लभ अफेयर त हुन्छ, नर्मल्ली भए पनि हुन्छ। अहिलेसम्म एउटा लभ त एकदम गहिरो गाढा लभमा चाहिँ तपाईँ हुनुहुन्छ, समस्या भएन, म्यारिजको योग पनि बनाउँछ त्यसले होइन। तर पनि तपाईँको 30को आशा देखिरहेको छु म्यारिजको, तर यसमा पनि हुनसक्छ है, तपाईँको 18मा पनि म्यारिजको योग हुनसक्छ, 90 एक दुई वर्ष तलमाथि चाहिँ हुन्छ। यो क्लियर फटाएको छैन, यसको लागि म सरी भने हजुरलाई है। अब भाग्य रेखामा म तपाईँलाई जान्छु। भाग्य रेखामा जानुभन्दा अगाडि म यहाँबाट जान्छु। भाग्य रेखामा म यो अराउन्ड पर्न जान्छ तपाईँको कति इयर्स भन्दा 29 इयर्स, 29 खर्चको योग 29 देखि योभन्दा अगाडिदेखि पनि हेरौँ के छ। यो यहाँसम्म 29, 28, 26, 26सम्म त तपाईँको खर्चै खर्च, त्यति राम्रो कमाइ हुँदैन है। अनि 26सम्म त्यति राम्रो कमाइ छैन, त्योभन्दा अगाडि मैले अलि हेरेको छैन है, म हेर्छु अर्को हातमा, त्यति क्लियर छैन अर्को हातमा, त्यो भएर यो फोटा लिएको मैले। अनि 29मा खर्चको योग, लाखौँ खर्चको योग, 29 पछाडि लगभग अर्को अर्को इन्कमको सोर्स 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 हुन्छ। यसको मतलब 29 30 करोडमा म्यारिडको योग पनि बन्न जान्छ हजुरको। अब यहाँबाट इन्कमको सोर्स अति उत्तम छ तपाईँको, यति उत्तम छ। यहाँ 34 करोडमा एक्सपेन्सेस र 35 करोडमा एक्सपेन्सेस, यो पनि घर जग्गा जोड्ने एक्सपेन्सेस हो। 35देखि माथितिर गयो, डबल इन्कमको सोर्स गयो, अराउन्ड तपाईँको 42सम्म गयो डबल इन्कमको सोर्स यहाँनिरसम्म। त्यस पछाडि यो इन्कमको सोर्स छोड्यो, अनि त्यस पछाडि यो इन्कमको सोर्स लङ लास्टिङ 55सम्म गयो। अब यहाँनिर जाँदासम्म तपाईँको जति पनि खर्च छ, अब हेर्नुहोस् यहाँनिर 29मा खर्चको योग, अनि यहाँनिर पनि हल्का फुल्का खर्चको योग छ 32को अराउन्डमा, 33 34मा खर्चको योग छ, 35मा खर्चको योग छ, 35 36 37 38 39मा खर्चको योग छ। यो 39मा खर्चको छ, यहाँनिर तपाईँको जग्गा जमिन जोडेको योग छ है, यहाँनिर जग्गा जोडेको योग छ, यहाँनिर घर बनाएको योग छ यी है, अनि यहाँनिर जग्गा जमिन जोडेको योग छ। जति पनि खर्च छ नि त्यो जग्गा जमिन जोड्नेमा, सम्पत्ति किन्नेमा खर्च छ क्या हजुरको। एक्स्ट्रा वेस्टेज खर्च भन्ने चाहिँ कोही पनि देखिँदैन। अब तपाईँको धेरै खर्च भयो भने पो तपाईँको भिडियो पनि लामो बन्ने हो होइन। सबै कुनै पनि नराम्रो चिजै छैन हजुरको। यहाँ 50देखि त एउटा दुईवटा तिनवटा इन्कमको सोर्सहरू छ। तपाईँको एभरेज राम्रो कमाइ भनेको यहाँसम्म पैसा बचाउनुहुन्न हजुरले। तपाईँले बचाउनु सुरु गर्नुहुन्छ यहाँनिर 25 क्रस पछाडि बचाउनु सुरु गर्नुहुन्छ, एभरेजमा नर्मल बच्न सुरु गर्छ। जब तपाईँ 30 क्रस गर्नुहुन्छ त्यहाँ पछाडिबाट तपाईँको इन्कम अति उत्तम, लाइफमा सबैभन्दा बेस्ट इन्कम हुनेवाला छ। यो साइन, यो साइन र यो साइनले तपाईँ करोडपति बन्नुहुन्छ, करोडौँपति बन्नुहुन्छ, करोड पनि होइन करोडौँ, पैसा अथाह हुन्छ तपाईँसँग है, समस्या छैन, पैसाको लागि टेन्सनको कुरै छैन हजुरको लाइफमा। अब 25सम्म समस्या रहेछ यी, अलिकति यो मुटुमा प्रेसर, मतलब अलिक दिमागमा प्रेसर बढी पर्ने, कामको टेन्सन या तनाव, केही न केही तनाव ल्याइरहने योग देखिन्छ 25सम्म। 25देखि गजब छ। 32मा अलिक पैसा फस्ने योग देखिन्छ, विचार गर्नु होला 32मा है, 32मा पैसा फस्ने योग देखिन्छ, नत्र त अरूको कुनै टेन्सन छैन। गजब छ, गजब छ, यतिको हात भएपछि पुग्छ। बिहान उठ्न अल्छी फिल हुन्छ, अलिकति यसलाई चाहिँ पनि म्यानेज गर्नु होला, विचार गर्न सक्नुहुन्छ यसलाई है। तपाईँको विशेष गरी केतु यो भाग, यो भाग र यो भाग अति उत्तम। पार्टनरसिप व्यापार व्यवसाय नगर्नुलाई घाटा लाग्छ। विदेश हजुरलाई एकदमै शुभ छ। यहाँनिर जग्गा जमिन जोड्ने योग छ, विदेशको इन्कमको सोर्स अति उत्तम हुन्छ। यहाँनिर पनि ट्रायङ्गल, मनी ट्रायङ्गलहरू बनेको छ, मनी म्यानेजमेन्ट पार अति राम्रो हुन्छ। या यो तपाईँको बोलेका कुराहरू लाग्ने, भनेका कुराहरू लाग्ने पनि हुन्छ। र यहाँनिर हल्का यो साइन पनि हल्का देखियो मधुरो फोटामा होइन। 25 टु 30को राउन्डसम्म यो एजमा है तपाईँको विशेष गरिकन यो एजमा तपाईँले कमाउने भनेको यो एजमा त सिधा छ र यस्तो तेर्सो लाग्यो होइन। जब यहाँदेखि तेर्सो लाग्यो यो टपसम्म छ, जस कारणले गर्दा पैसा कमाउनु छ हजुरले। तर यो एजसम्म अलिकति बढी प्रेसर हुन्छ, तनाव सिर्जना हुन्छ, यसलाई चाहिँ अलिकति तनाव नलिनु होला भन्छु म। अनि यहाँनिर ट्रायङ्गलको साइन छ, यसले चाहिँ व्यक्तिलाई चाहिँ कलात्मक बनाइदिन्छ। कलाकारिता क्षेत्रमा पनि अति उत्तम हुन्छ यस्तो कन्डिसनमा। व्यापार व्यवसाय उन्नति प्रगति, व्यापार व्यवसाय गर्ने भने तपाईँले लगभग लगभग यो 30को पछाडि सुरु गर्न सक्नुहुन्छ। विशेष गरी 30 भन्दा पनि तपाईँको 35 पछाडि सुरु गर्नुहोस्। 35 पछाडि सुरु गर्दा पनि हुन्छ, 30 पछाडि सुरु गर्दा पनि हुन्छ। व्यापार व्यवसाय अति उत्तम हुन्छ। अहिले अब तपाईँ त 20 पो भन्नुभएको त है इयर्स त, 20 इयर्स भन्नुभयो भनेपछि त अझै छ 10 वर्ष, 10-15 वर्ष, 10 वर्ष जति तपाईँले मजाले काम गर्नुहोस्, पढ्नुहोस्, जे गर्नु मन छ गर्न सक्नुहुन्छ हजुरले। त्यस पछाडि बल्ल व्यापार व्यवसायतिर अलिकति विचार गर्नुहोला। यो लाइनले तपाईँलाई विदेशबाट अति इन्कम दिन्छ है, समस्या छैन। केही कुरा छुटेको छ भने जानकारी दिन सक्नुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा।